सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने गुरु भन्ने बित्तिकै एकजना व्यक्ति मात्र नभएर गुरु भनेको अस्तित्व। हामीले गुरु पूर्णिमा विशेष किन पनि हामी यो समयलाई हैन किन पनि हामी सेलिब्रेट गर्छौँ, किन पनि यसलाई मनाउँछौँ भने वास्तवमा गुरु भनेको ओम, अन्तिम गुरु भनेको ओम गुरु मात्रै हो। यो ब्रह्माण्डमा जतिसुकै सबै कुराहरूलाई फिल्टर गर्दै लिएर जानु भने तपाईँले शारीरिक स्वरूप भएको कुनै पनि गुरु देख्नुभयो। अब गुरु हामीले यसरी नाङ्गो आँखाले देख्न सक्ने स्वरूप धारण गरेको स्वरूप भएको हैन गुरु, तर त्यो गुरुभित्र ओम गुरु देख्नको लागि चाहिँ तपाईँलाई केही समय लाग्छ। ओम गुरु गुरुसम्म तपाईँले सुरुमा देख्नुहुन्छ, तर गुरुमा ओम गुरु देख्नको लागि चाहिँ तपाईँमा धेरै ठुलो श्रद्धा, प्रेम भाव अनि भक्ति भावको आवश्यकता छ। नभएदेखि हामी साँच्चीकै भन्ने हो भने गुरु यो अस्तित्व नै गुरु हो, यो सारा ब्रह्माण्ड नै गुरु हो। हामी यो अस्तित्व जुन यो ब्रह्माण्ड, यो अन्तिम गुरु भनेको ओम गुरु। त्यसकारण हामीले ओम गुरु भनेको चाहिँ यो सारा फैलिएको अस्तित्व ब्रह्माण्ड हैन, गुरुभित्रको पनि त्यो अस्तित्व सम्पूर्ण यो अस्तित्व नै समाहित हुन्छ गुरु। त्यसकारण हामीले यसलाई ओम गुरु। र यो प्रश्न पनि छ ओम र गुरु, ओम गुरु, किनभने अन्तिम गुरु नै ओम, ओम बाहेक अरू कोही पनि गुरु हुनै सक्दैन, सम्भावना नै छैन हैन। तर हामीले ओम गुरुसम्म पुग्नको लागि अलिकति धैर्यता, अलिकति समर्पण, अलिकति प्रेम, श्रद्धा, भक्तिको जरुरत छ हैन। त्यसकारण हामी त्यहाँसम्म पुग्नको लागि पनि कम्प्लिटली श्रद्धा, प्रेम, भक्ति भाव पूर्ण भयो भने मात्रै हामीले त्यो असली गुरु ओम गुरुको हात अब त्यो सानिध्य हुन्छ। र अजीब कुरा के छ भने गुरु कुनै पनि एकजना व्यक्तिको गुरुको चरणमा हामी झुक्छौँ, जब जब हामी गुरुको चरणमा झुक्छौँ तब तब त्यो झुकाई, त्यो तपाईँको श्रद्धा, तपाईँको प्रेम, तपाईँको भक्ति ओम गुरु भएर ठाउँ पुग्छ। यसको मतलब मैले के भन्न खोजेँ भने त्यहाँ तपाईँको द्वैत जस्तो लाग्छ सुरु सुरुमा, तर अद्वैतको स्थिति हुन्छ हैन। गुरुले कुनै पनि कुरा तपाईँलाई आशीर्वाद दिनुभयो, केही पनि दिनुभयो, बस उहाँको बाणीबाट जे कुरो निस्क्यो त्यो सत्य हुन्छ, त्यो घट्न सुरु हुन्छ। त्यसकारण किनभने त्यो असलमा अस्तित्वसँग एक भएर कुनै पनि कुरा तपाईँ जब जब तपाईँ कसैको उप पनि भनिदिनुहुन्छ हैन, तत्पश्चात त्यो घटित हुन सुरु हुन्छ। त्यसकारण गुरुको महिमा अपरम्पार छ। भगवान भन्दा पनि ठुलो गुरु, भगवान भन्दा पनि ठुलो। किनभने मैले कैयौँ त्यस्तो स्पिरिटहरू, त्यस्तो गुरु, त्यस्तो एनर्जीहरूसँग कुरा गर्दा उहाँहरू स्वयंले के चाहनुहुन्छ नि, भगवान स्वयं शिव आउनुभयो भने पनि उहाँले के भन्नुहुन्छ, बाबु तिमी गुरु, तिमीलाई गुरु चाहिन्छ। तपाईँलाई यो विश्वास नलाग्ला, तर मसँग गहिरो संवाद हुन्छ, तपाईँलाई कति कुराहरू तपाईँको, हुन त हाम्रो बुद्धि विवेक भन्दा पनि माथि धेरै कुराहरू हुन सक्छ, त्यसकारण हामी कति कुराहरू बुद्धिले बुझ्दैनौँ है। अब यसको मतलब के हो भने भगवान स्वयं भगवानले हनुमानजी आउनुभयो, हनुमानजीको कृपा दिनु पर्यो, तपाईँलाई सिधै कृपा आउँदैन, बाबु तिमी गुरु खोज। कुनै पनि देवी आउनुभयो, काली भगवती आउनुभयो, भगवती आएर उहाँले यदि आफ्नो कृपा दिनु पर्यो भने बाबु तिमी गुरु खोज, अनि मात्र मैले कृपा दिन सक्छु। जबसम्म गुरु हुन्न अगाडि तपाईँलाई जबसम्म गुरुको दीक्षा प्राप्त हुँदैन, गुरुसँग तपाईँ श्रद्धा, प्रेम र भक्तिमा जान सक्नुहुन्न, कुनै पनि देवी देवताले कृपा गर्न सक्दैन, किनभने त्यो कृपाको बाटो बनाइदिने नै गुरु हुन्छ, तपाईँसम्म कृपा पुर्याइदिने नै गुरु हुन्छ। यत्तिकै कुनै पनि कृपा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, माध्यम त चाहियो नि।
बाटो त चाहियो नि। जुन बाटो भएर तपाईँको जीवनमा कृपा आउँछ त्यो बाटो बिना कसरी दिने भने, जस्तो तपाईँलाई लक्ष्मी माताले खुब धेरै कृपा दिनु छ, तपाईँलाई खुब धेरै समृद्ध बनाइदिनु छ, तर तपाईँ घरभित्र बस्नुहुन्छ र केही पनि कर्म गर्नुहुन्न, केही गर्न तयार हुनुहुन्न, लक्ष्मी माताले दिन सक्नुहुन्छ? सकिन्छ होला त? सम्भावना छैन। लक्ष्मी माताले दिनको लागि पनि कमसेकम तपाईँको जीवनमा कर्म प्रारम्भ गर्नुपर्छ। केही भएन भने कमसेकम लोटरी जुन त्यो टिकट हुन्छ त्यो टिकट गएर त किन्नुपर्छ। यदि कुनै तपाईँलाई चिट्ठा दिनु पर्यो अथवा केही अरू केही दिनु पर्यो भने उहाँले दिन खोजेर पनि चाहेर पनि सक्नु भएको छ। कयौँ व्यक्तिको आलस्यताको कारणले, हाम्रो स्थितिको कारणले हुनसक्छ। र यो गुरुमा हामीले धेरै जसो जबसम्म हामीमा गुरुप्रति श्रद्धा आउँदैन, प्रेम आउँदैन, भक्ति जन्मदैन, तबसम्म गुरुमा खोट देखिन्छ। गुरु सम्भवतः हामीलाई जुन गुरु शरीरमा हुनुहुन्न उहाँलाई मान्न अलिक सजिलो हुन्छ, किनभने हाम्रो नाकमा चोट लाग्दैन, अहङ्कारलाई केही पनि फरक पर्दैन। त्यसकारण धेरै व्यक्तिहरूको रोजाइमा गुरु कस्तो पर्नुहुन्छ, जुन गुरु चाहिँ देखिँदैन, सुनिँदैन, उहाँ भेटिँदैन, संवाद हुँदैन, जोसँग तपाईँ रिच हुँदैन अथवा उहाँसँग तपाईँको सम्पर्क स्थापित हुँदैन, यस्तो व्यक्तिहरूलाई गुरु मान्नु धेरै छ। यो चाहिँ हामी आफ्नो अनुकूलता हेरेर हामीले गुरु बनाइरहेको छौँ। कुनै अमेरिकामा अथवा कुनै अन्य देशहरूमा कोही गुरु हुनुहुन्छ, उहाँलाई गुरु बनाउन अलिक सहज होला, अलिक टाढा भयो। पहिला सुरुमा त शरीरमा नभएको गुरु हेर्छौँ हामी, अनि त्यसपछि अलिक टाढा, नजिकको होइन, अनि अलिक टाढाको गुरु हेर्दाखेरि अलिकति बढी हामीलाई भाव लगाउन सजिलो हुन्छ, किनभने त्यो गुरुले कहिले पनि तपाईँको नाक कहिले पनि दुखाउनुहुन्न, त्यो गुरुले तपाईँलाई कहिले पनि चोट पर्दैन, तपाईँको अहङ्कारलाई तृप्ति भइरहेको हुन्छ, होइन? किनभने आफ्नो अनुकूल जसरी माने पनि भयो, उहाँले किन यस्तो मानेको, किन यस्तो गरेको, यो भएन त्यो भएन कहिले पनि भन्नु। र हामी त्यस्तो गुरु खोजिरहेको हुन्छौँ। हामी कति धेरै बुद्धिमान छौँ, कति धेरै बाटो छौँ, हेर्नुहोस् त, ताकि हाम्रो जीवनमा हामीले आफ्नो अनुकूल जस्तो सुकै अवस्थामा पनि आफ्नो अनुकूल बनाइदियौँ। गुरु पनि हामीले आफ्नो अनुकूल निर्माण गरिदियौँ। अब यो खास कुरो के हो भने जबसम्म तपाईँलाई श्रद्धा, प्रेम अनि भक्ति हुँदैन तबसम्म गुरुमा तपाईँले खोट देख्नुहुन्छ। जुन दिन प्रेमले भरिनुहुन्छ, जुन दिन श्रद्धाले भरिनुहुन्छ, जुन दिन भक्तिले भरिनुहुन्छ, त्यस दिन पछाडि तपाईँले गुरुमा कहिले पनि खोट देख्नु। खोट तपाईँभित्र भएर देख्नुहुन्छ, बाहिर खोट छ छैन मलाई थाहा छ। खोट त तपाईँले आफूभित्रको खोटले बाहिरको खोट देखाउँछ। अब हामी भित्रको त्यो प्रश्नले बाहिर प्रश्न चिन्हले आउँछ। त्यसकारण जब जब तपाईँ श्रद्धामा जान सक्नुहुन्छ, जब जब तपाईँ प्रेममा उत्रिन सक्नुहुन्छ, भक्तिमा उत्रिन सक्नुहुन्छ, ठिक ओम गुरुको प्रकट हुन्छ र तपाईँ धन्य हुन सुरु गर्नुहुन्छ, तपाईँको जीवन धन्य हुन्छ। अब साधना गर्ने व्यक्तिमा अझ अर्को सम्भावना खतरा के छ, खुब धेरै अहङ्कार आउन सक्छ। म त गुरुको प्रिय पात्र अथवा गुरुको सबैभन्दा निकटतम, त्यस्तो काहीँ कतै हुँदै हुँदैन, त्यो भ्रममा नपर्नु भएको छ। गुरु तपाईँको निकटतम अथवा गुरु तपाईँको एकदम नजदिकको यो सम्भावनै छैन, यो तपाईँको मनको भ्रम। तपाईँको श्रद्धा यदि प्रेम यदि भक्ति छ भने साक्षात् त्यहाँ गुरु कृपा छ, तपाईँको जीवनमा गुरु कृपा हुन्छ। चाहे तपाईँ जुनसुकै जहाँसुकै संसारको जुनसुकै कुनामा हुनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो श्रद्धा, हाम्रो प्रेम, हाम्रो भक्ति हो। त्यसकारण बुद्धिको कुनै पनि उपयोगिता छैन गुरु कृपामा। तपाईँलाई अजीब कुरा अर्को कुरा के हो भने साक्षात् तपाईँ साकार स्वरूपको गुरुको चरणमा जब जब झुक्नुहुन्छ, जब जब तपाईँको उहाँको जीवनमा पूर्ण समर्पण भावमा आउनुहुन्छ, तब तब तपाईँको जीवनमा श्रद्धा भाव आउँछ, प्रेम आउँछ, भक्ति आउँछ भने अनि मात्र गुरु कृपा प्राप्त हुन्छ, अनि मात्र ईश्वर कृपा हुन्छ, अनि मात्र देवी देवताको कृपा। गुरु कृपा नै असलमा अस्तित्वको कृपा हो। गुरु कृपा नै यो अस्तित्वको कृपा हो, ब्रह्माण्डको कृपा हो। यो संसारमा, यो ब्रह्माण्डमा गुरु कृपा भन्दा अरू केही पनि छैन। गुरुको केही महत्त्वपूर्ण भूमिका हुन्छ, तर साधकको अथवा स्वयं ध्यानीको अझ धेरै महत्त्वपूर्ण पार्टहरू हुन्छ। जस्तो गुरुलाई तपाईँले बोलाउन सक्नुहुन्छ। बुद्धिमान यदि कोही व्यक्ति बुद्धिमान छ भने उसले बुद्धिको कुनै पनि उपयोग गर्दैन, अहङ्कारको उपयोग गर्दैन। किनभने बुद्धि जहाँ काम चल्दैन उसलाई त्यो पनि थाहा पाउनको लागि बुद्धिमान हुनुपर्छ। मेरो बुद्धि काम लाग्दैन भन्ने थाहा पाउनको लागि पनि हामी बुद्धिमान हुनुपर्छ। र केही साधकहरू यति यति धेरै उहाँहरूको जीवनमा गुरु कृपा छ, मलाई अजीब लाग्छ उहाँहरूको हरेक कुराहरू देख्दाखेरि। यति धेरै श्रद्धामा हुनुहुन्छ, यति धेरै श्रद्धा भाव बढाउनु भएको छ, गुरुलाई बाध्य भएर तपाईँले त्यहाँ आउने बाटो यति बाध्यात्मक बनाइदिनुहुन्छ। तपाईँको त्यो भाव, त्यो स्थिति, त्यो अवस्था देख्दाखेरि स्वयं साक्षात् गुरुलाई नै प्रेरित गरेर तपाईँबाट आउनुहुन्छ। तपाईँ त्यो केही केही व्यक्तिहरूमा छ, सबैमा त्यो हुँदैन, सबैमा त्यो सुझबुझ पनि आउँदैन। र तपाईँलाई अर्को अनौठो कुरा के भन्न चाहन्छु भने है, बडा अजीब छ, सुन्दाखेरि पनि तपाईँलाई आश्चर्य लाग्न सक्छ। अर्को कुरा के छ भने यदि तपाईँ गुरुले जे दिनुहुन्छ, जुनसुकै ज्ञान पनि दिनुहुन्छ तपाईँको जीवनमा, गुरुले जुन ज्ञान दिनुहुन्छ तपाईँलाई, ती सबै ज्ञानभन्दा बाहेकको अरू ज्ञान छ जुन गुरुले कहिले पनि दिनुहुन्न, केही केही शेष रहेको छ। तर त्यो शेष कसरी सम्भव छ? जब जब गुरु कृपा आउँछ अनि मात्र त्यो ज्ञान रहन्छ, नभए त्यो ज्ञान तपाईँले यो जीवनमा होइन, यस्ता हजारौँ हजार जीवनमा पनि प्राप्त गर्न सक्नुहुन्छ। यहाँ अहिले हामी 137वटा डिभाइस छ, कतिजना हुनुहुन्छ मलाई थाहा छैन, होइन, मानौ 150-60 जना हुनुहुन्छ होला, 160 जना होइन, त्यसै गरी टिकटकमा हुनुहुन्छ। तपाईँलाई जे कुरो दिएको छ नि, नदिएको कुरा झन् धेरै छ। र तपाईँले चाहनुभयो भने त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ बुद्धिमान साधकले मात्रै प्राप्त गर्छ। जब जब उसलाई बुद्धिको उपयोग गर्न बन्द गर्छ, जहाँ हृदय चढाउनु छ त अरू के चढ्छ, मेरो केही पनि छैन भगवान्, सबै तिम्रो, मेरो केही छैन गुरु, सबै तपाईँको। कति बुद्धिमानी होला, आफूलाई नै चढाउन सक्ने, आफूलाई नै समर्पण गर्न सक्ने, मसँग केही छैन, ओम गुरुदेव यो सबै तिमी त हो, म जहाँ जान्छु तिमी छौ, म जे खान्छु त्यो पनि तिमी हौ, मेरो जीवनमा आज यतिको जीवन भएको छ त्यो पनि तिम्रो कारण भएको छ। बुद्धिमान साधकले यो भन्छ, मैले केही गरेको छैन है, यो सबै गराउनेवाला पनि तिमी, गर्नेवाला पनि तिमी। यो अन्तिम अन्तिम सम्पूर्ण गुरुमा म पूर्णतया धन्यवाद दिन्छु। यदि तपाईँ साँच्चीकै धेरै तपाईँमा बुद्धिमान बुद्धि आउन सुरु भयो भने यो यहाँसम्म पनि यो धन्यवाद पनि मैले सुरुमा भनेको थिइनँ, धेरै समय पछाडि धन्यवादको प्रारम्भ सुरु गरेको, किनभने कैयौँ साधकले बुझ्नु नै भएन, बुझ्नु नै भएन। यो धन्यवाद बुझ्न तपाईँलाई कति साथीहरूलाई कैयौँ जन्म कैयौँ जन्म लाग्छ, हेर्दा सामान्य लाग्छ, तर यत्तिको पनि नबुझेपछि यो धन्यवादसम्म पुग्नु पर्यो। योभन्दा पनि अझ गहिराइमा छ, अझ गहिरोमा छ, जुन कुरा अभिव्यक्त हुँदैन। ओम गुरुदेव धन्यवाद, गुरुदेव धन्यवाद, बार बार धन्यवाद दिनुहुन्छ, यति गहिरो धन्यवाद दिनुहुन्छ, कुनै दिन धन्यवाद दिँदा दिँदै तपाईँको आँखाबाट आँसु बर्सन सुरु हुन्छ। सोच्नुहोस् त, त्यो कृपा कति आनन्दको कृपा होला, त्यो कृपा कति धेरै प्रिय होला। यो संसारको सबै गुरुहरूको कृपा तपाईँको जीवनमा आउँछ। ओम गुरुको कृपा तपाईँ यदि चाहनुहुन्छ, तपाईँ यदि त्यो कृपा प्राप्त गर्न चाहनुहुन्छ, बार बार धन्यवाद दिनुहोस्।
बार बार अहोभावमा जिउनुहोस्, किनभने कृतज्ञता, अहोभाव र धन्यवाद भन्दा माथि केही पनि छैन। त्योभन्दा माथि तपाईँ आफ्नो जीवनमा हेर्नुहोला, जो व्यक्ति कृतज्ञ भएर जिउँछ, धन्य भएर जिउँछ, अहोभावपूर्ण जिउँछ, त्योभन्दा माथि केही भएर जिउने ठाउँै छैन। त्यसकारण यदि तपाईँ आफ्नो जीवनमा गुरु कृपा चाहनुहुन्छ भने गुरुप्रति श्रद्धा लगाउनुहोस्। मैले भनिरहेको छु नि, म प्रति श्रद्धा जागृत गर्नुहोस्, प्रेम जागृत गर्नुहोस् भनेको छु, भक्ति जागृत गर्नु भनेको छु। तपाईँलाई जुन गुरुप्रति श्रद्धा आउँछ उहाँप्रति श्रद्धा जागृत गर्नुहोस्। तर एउटा कुरो के कन्डिसन हुन्छ भने स्वयं गुरुलाई पनि नलेज हुनुपर्छ, किनभने गुरुको केही कुराहरू गुरुको पार्ट हुन्छ कि गुरुले गर्नुपर्ने केही कर्तव्यहरू हुन्छ। युनिभर्ससँग तपाईँलाई कनेक्ट गराउनु त गुरु नै हुन्छ। मैले बार बार भन्ने गरेको छु नि, गुरु तपाईँ अनि युनिभर्स ओम, गुरु तपाईँ ओम, ट्रायङ्गुलर हुन्छ। र गुरुको पार्ट केही हुन्छ, महत्त्वपूर्ण कुरा हुन्छ, र तपाईँ आफैले स्वयंले निर्णय गर्ने हो, हैन? मलाई कुन बाटोबाट कुन माध्यमबाट जान मलाई सहज हुन्छ त्यो तपाईँले निर्णय गर्नु। गुरुको लागि मान दिएर अथवा गुरुको लागि तपाईँले श्रद्धापूर्ण भइदिएर केही फाइदा छैन, किनभने तपाईँको साधनाले गुरुलाई के फरक पर्छ? तपाईँले गरिदिएर चाहिँ के फाइदा हुन्छ? यहाँ न फाइदा न घाटा के पनि। तपाईँ स्वयंले आफूले यदि फाइदा चाहनुहुन्छ, तपाईँको जीवनमा प्रगति चाहनुहुन्छ, तपाईँको जीवनमा उन्नति चाहनुहुन्छ भने गुरु त तपाईँले प्राप्त गर्नु भएको छ, कमसेकम श्रद्धापूर्ण भएर हेर्नुहोस्, प्रेमपूर्ण भएर हेर्नुहोस्, भक्ति भएर हेर्नुहोस्। तर एउटै कुरा म के भन्छु भने यस्तो गुरु छनौट गर्नुहोस् जुन गुरुसँग तपाईँको सम्पर्क स्थापित होस् र जुन गुरुले तपाईँलाई गुरु कृपाको बाटोमा डोर्याउन सक्छ। तपाईँलाई यदि गुरु कृपाको बाटोमा डोर्याउन सक्नु भएन हैन, अथवा त्यो भएन भने तपाईँको जीवनमा खासै गुरु कृपा बर्सिँदैन। किनभने हामी युनिभर्ससँग जोडिन्छौँ। जब ओम गुरुसँग एकचोटि सम्बन्ध स्थापित गर्छौँ त्यो जन्मौँ जन्मसम्म त्यहाँ केही समय आउँछ कि तपाईँको जीवनमा तपाईँको साधनाको केही भागमा केही अन्तरालमा फेरि गुरुको कर्म आउँछ, आइरहन्छ, आइरहन्छ। त्यसकारण तपाईँ त्यहाँ हुनुहुन्छ, गुरुले त्यस्तो म्यानेजमेन्ट, त्यस्तो सिस्टम, त्यस्तो सेटअपहरू गर्नुभएको हुन्छ। ताकि कुनै पनि व्यक्तिले मलाई स्मरण गर्ने बित्तिकै, मलाई सम्झिने बित्तिकै, मेरो याद गर्ने बित्तिकै हैन, कृपया उहाँलाई यसरी यसरी गुरु कृपा प्राप्त, अथवा यो यहाँ यसरी जानुहोस्, यसरी जानुहोस्, त्यो सिस्टम डेभलप गरे हुन्छ। जसरी मन्त्रको सिस्टम हुन्छ त्यसरी नै गुरु कृपाको पनि सेटअप सिस्टम हुन्छ। कति कुराहरू तपाईँलाई यो जान्न आवश्यक छैन, सबै कुराहरू आवश्यक छैन। तर मैले के भनिरहेको छु भने एकजना गुरुप्रति श्रद्धामा आउने धेरैजना गुरु चाहिँदैन, हजारजना गुरु, सयौँजना गुरु आवश्यक छैन। आफ्नो ऊर्जालाई खण्डित गर्न पनि छैन। बस एउटा गुरु, एकजना गुरुसँग पूर्ण श्रद्धा, पूर्ण प्रेम, पूर्ण भक्ति जाने अनि बार बार धन्यवाद, हार्दिक आभार। ओम गुरुदेव धन्यवाद। बिहान उठ्नुभयो धन्यवाद। जब जब याद आउँछ नि गुरुको धन्यवाद। अझ यादलाई अझ भक्ति भावमा त के भन्छ भने, अझ गहिरोमा के भनिन्छ भने, जब जब मलाई गुरु तिम्रो याद आउँछ हैन, मसँग त्यो सामर्थ्य छैन मैले तिमीलाई सम्झिन सकौँ, मसँग त्यो क्षमता छैन मैले तिमीलाई जसको याद गर्न सकौँ। याद त पक्कै तिमीले नै गरे हो, मैले त्यो बीच बीचमा मैले त्यो मलाई बोध भइरहेको छ, तिम्रो याद नै मलाई बोध भएको हो। किनभने समुद्रले थोपालाई, थोपाले समुद्रको याद कसरी गर्न सकोस्? पक्कै पनि समुद्रले नै थोपाको याद गरेको हो। त्यसकारण मसँग त्यो सामर्थ्य पनि छैन भन्छ कि। साँच्चीकै असलमा साधकले मसँग त्यो योग्यता पनि छैन, म आफूसँग भएको भन्दा धेरै दिएको छु। ओम गुरु तिमीलाई धन्यवाद छ, मेरो जीवनमा निरन्तर दिइ नै रहेको छ।
मसँग कहाँ यति धेरै योग्यता थियो होला, मसँग यत्रो पात्रता पनि कहाँ थियो होला। तिम्रो प्रेम, तिम्रो श्रद्धा, तिम्रो यो भक्ति भावमा मलाई यो जुन अवसर प्रदान गर्यौ नि, त्यसको लागि पनि धन्यवाद। म मेरो जीवन नै धन्य भएको छ। पक्कै पनि मैले पूर्वजन्ममा कति राम्रा कर्महरू गरेको थिएँ होला, जसको कारणले ओम गुरु तिम्रो कृपा मेरो जीवनमा छ। तिमीलाई धन्यवाद, निरन्तर धन्यवाद, हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता। त्यसकारण यो स्थितिमा जब जब तपाईँ जिउन सुरु गर्नुहुन्छ, तपाईँको जीवन धन्य हुन्छ। अहङ्कार त कमसेकम हामीले कोही व्यक्ति त होस् जसको अगाडि म सानो छु भन्ने ख्याल आओस् कि, नभए त अहङ्कारले त ठुलो त ठुलो भन्छ, सबैभन्दा त ठुलो, सबैले तँलाई मान्नुपर्छ, बडा भ्रममा पारिदिन्छ। तर वास्तवमा जुन व्यक्तिको जीवनमा ख्याल आउँछ नि त ठुलो, त्यो ठुलो हुँदै होइन, किनभने ठुलोलाई कहिले पनि ठुलो ख्याल नै हुँदैन। जहिले पनि याद गर्नुहोस्, जो सानो छ उसलाई मात्र ख्याल आउँछ म ठुलो। जब जब तपाईँलाई ख्याल आउन सुरु भयो नि, पक्का हुनुहोस् कि त्यसको अपोजिट चाहिँ हो, त्यसको विपरीत चाहिँ हो, यति चाहिँ कन्फर्म हो। किनभने जब जब तपाईँलाई मैले जानिसकेको छु, मलाई थाहा भइसक्यो भन्ने जब जब ख्याल आउँछ नि, तब तब तपाईँ थाहा पाउनुहुन्छ यति चाहिँ पक्का हो, तपाईँले केही पनि जान्नु भएन। किनभने जसले जाने उसले त मैले अझै केही जानेको रहेनछु भन्ने ख्याल आउँछ। ला मैले त कति सिक्न रहेछ, कति जान्न रहेछ, मैले त धेरै कुरा जानेको रहेछु। ओम गुरु मलाई धेरै धेरै धन्यवाद, निरन्तर धन्यवाद। ठिक छ, एकचोटि सबैजनाले धन्यवाद।